माइक्रोसफ्ट एक्सेललाई विभिन्न प्रयोजनका लागि उपयोग गर्ने क्रममा डिजिटल भोटिङको रूपमा यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा यो भिडियोमा हामी हेर्न गइरहेका छौँ। श्री जनक मावि श्री अन्तु इलाममा सञ्चालित सदनात्मक निर्वाचनमा डिजिटल भोटिङ प्रयोगका केही दृश्यहरू यहाँले देख्न सक्नुहुनेछ। तयार गरिसकेपछिको अवस्थामा क्लिक टु भोट बटन दबाउँदा पासवर्ड प्रम्प्ट आउनेछ, जसमा पासवर्ड इन्ट्री गरेर लगइन क्लिक गरेपछि डिजिटल ब्यालेट फर्म देखा पर्नेछ। यिनीहरूको ड्रप डाउन लिस्टबाट क्यान्डिडेट सेलेक्ट गरेर भोट बटन प्रेस गर्नुभएमा thanks for voting message box देखिनेछ। त्यस्तै यहाँ गरिएको भोटको डाटा अर्को पेजमा जोडिँदै जानेछ। माइक्रोसफ्ट एक्सेलमा तयार गरिएका सामग्रीहरूमा टेम्परिङको सम्भावना प्रशस्त रहने कारण गम्भीर प्रकृतिको मतदानको निम्ति यो विधि प्रयोग नगर्नुहोला। यस प्रकारको फाइल तयार गर्ने विधि हेरौँ। नयाँ एक्सेल फाइल बनाएर रिनेम गर्नुहोस् र ओपन गर्नुहोस्। फाइल बटन मार्फत सेभ एज हुँदै म्याक्रो इनेबल वर्कबुकको रूपमा सेभ गर्नुहोस्। पुरानो फाइल डिलिट गर्नुहोस्। ट्याब मेनुमा डेभलपर ट्याब नभएमा फाइल, अप्सन्स, कस्टमाइज रिबन हुँदै मेन ट्याब्स लिस्टको डेभलपरमा टिक लगाएर ओके गर्नुहोस्। कतिपय भर्सनमा यो ट्याब अन गर्न office button, Excel options, popular हुँदै सो डेभलपर ट्याबसम्म जानुपर्ने हुन्छ। सिट ट्याबमा अपोजिट क्लिक, भ्यू कोड हुँदै कोड विन्डो खोलौँ। इन्सर्ट मार्फत नयाँ युजर फर्म बनाऊ। छेउको प्रोपर्टिज विन्डोमा यसको नाम युजर फर्म 1 देख्न सक्नुहुनेछ। त्यस्तै प्रोजेक्ट विन्डोको फर्म्समा पनि नाम देखिनेछ। यो फर्मको टाइटललाई चेन्ज गर्न क्याप्सनमा आवश्यक कुरा जस्तै लगइन लेखौँ। अब हामीलाई वर्कसिटमा एउटा बटन चाहिन्छ जुन क्लिक गर्न साथ लगइन फर्म खुल्न सकोस्। त्यसैले इन्सर्टबाट नयाँ मोड्युल बनाऊ र यसमा निम्न कोड्स टाइप गरौँ। अघिल्लो स्टेपमा लगइन फर्मको नाम युजर फर्म राखिएको थियो। अब वर्कसिटमा गएर डेभलपर, इन्सर्ट, फर्म कन्ट्रोल्स हुँदै बटनमा क्लिक गरेर वर्कसिटमा ड्र्याग गरौँ। देखा परेको डायलग बक्समा अघि भर्खरै बनाएको click to vote macro select गरौँ र ओके प्रेस गरौँ। यो बटनमा क्लिक गर्न साथ लगइन फर्म खुल्नेछ। यो बटनमा अपोजिट क्लिक, फर्म्याट कन्ट्रोल मार्फत फन्ट एडिट गर्न सकिन्छ। फेरि कोड विन्डोमा जाउँ। प्रोजेक्ट विन्डोको लगइन फर्म अर्थात् युजर फर्म 1 क्लिक गरौँ। टुल बक्सको कन्ट्रोल्सबाट लेबलमा क्लिक गरी फर्ममा ड्र्याग गरौँ। प्रोपर्टिज विन्डोमा क्याप्सन चेन्ज गरौँ। फन्ट एडिट गर्न यसैको फन्टको छेउको तीनवटा डट्समा क्लिक गरी अघि बढ्न सकिन्छ। त्यसैगरी टेक्स्टको अलाइनमेन्ट पनि यहाँले सेट गर्न सक्नुहुनेछ। पासवर्ड टाइप गर्ने ठाउँको लागि कन्ट्रोल्सबाट टेक्स्ट बक्स लिएर फर्ममा ड्र्याग गरौँ। प्रोपर्टिज विन्डोमा यो टेक्स्ट बक्सको नाम फरक राखिएमा सम्झन सजिलो हुने हुँदा टाइप गरौँ PW। त्यस्तै पासवर्ड टाइप गर्दा लेटरको सट्टा स्टार मात्र देखियोस् भन्नको लागि पासवर्ड क्यारेक्टरमा एउटा स्टार टाइप गरौँ। अब लगइन बटनको लागि कन्ट्रोल्सबाट कमान्ड बटन क्लिक गरेर फर्ममा ड्र्याग गरौँ। बटनको नाम चेन्ज गरौँ लगइन। त्यस्तै देखिने नाम अर्थात् क्याप्सन पनि चेन्ज गरौँ। फन्ट इडिट गर्न अघिकै प्रोसेस फलो गर्न सकिन्छ। फर्मको साइज एडजस्ट गरौँ। लगइन बटनलाई एक्टिभेट गर्न यसमा डबल क्लिक गरेर निम्न कोड टाइप गरौँ। यो बटन क्लिक गर्दा यदि यो फर्मको अघि भर्खरै PW नाम राखिएको टेक्स्ट बक्सको भ्यालु 9 छ भने अर्को फर्म जस्तै युजर फर्म 2 खुलोस् जुन बनाउन बाँकी छ र सँगसँगै यो लगइन फर्म पनि बन्द गर्न यो कोड राखौँ। तर पासवर्ड नमिलेको खण्डमा एउटा मेसेज देखा परोस् र लगइन फर्म पनि बन्द होस्। यदि पासवर्डलाई फिक्स नराखेर कुनै वर्कसिटको एक सेलको भ्यालुलाई नै पासवर्ड मान्ने हो भने यस प्रकारको चेन्ज गर्नुपर्छ। वर्कसिट्स ब्राकेट इन्भर्टेड कमा वर्कसिटको नाम inverted comma close bracket close dot range bracket inverted comma cell address inverted comma close bracket close dot text. यहाँ सिट 2 को R1 मा जे टाइप गरिन्छ त्यसैलाई लगइन फर्मले पासवर्डको रूपमा लिनेछ। मतपत्र अर्थात् ब्यालेट फर्म बनाउनु अघि सिट 2 मा एक टेबल तयार गरौँ। हरेक पोस्टमा क्लिक गरेर नेम बक्समा एक सजिलो नाम टाइप गरौँ, जस्तै टाइप गरौँ पोस्ट 1 इन्टर। त्यस्तै अरू पोस्टमा पनि यही प्रक्रिया दोहोर्याउँ। पोस्टको तल क्यान्डिडेट्सको नाम टाइप गर्न सक्छौँ। यी उम्मेदवारले पाएको मत अनुसारको र्याङ्क पत्ता लगाउन टाइप गरौँ इक्वल टु र्याङ्क ब्राकेट छेउको सेल कमा पुरै range bracket close enter. Formula drag गर्दा रेन्जमा चेन्ज नहोस् भन्नको लागि रेन्ज जनाउने लेटरमा क्लिक गरेर F4 वा फंक्सन प्लस F4 गरेर डलर साइनले रेन्ज फिक्स गरौँ। इन्टर प्रेस गरेर फर्मुला तल ड्र्याग गरौँ। अरू पोस्टहरूको र्याङ्कको लागि पनि यही प्रोसेस फलो गरौँ। इरर सिग्नल नदेखिने बनाउन कन्डिसनल फर्म्याटिङको प्रयोग गर्न सकिन्छ। यसको प्रयोगको बारेमा अघिल्ला भिडियोहरूमा चर्चा गरिसकिएको छ। अब मतपत्र अर्थात् ब्यालेट फर्मतिर लागौँ। कोड विन्डोमा इन्सर्ट युजर फर्म गर्दा युजर फर्म 2 बन्नेछ। यसको क्याप्सन चेन्ज गरौँ, साथै साइज पनि मिलाउँ। यसमा अघिको जस्तै लेबल बनाऊ। लेबलको क्याप्सन डिलिट गरेर लेबलमा डबल क्लिक गरौँ र निम्न कोड्स इन्टर गरौँ। Private sub user form initialize अर्थात् फर्म खुल्दा हुने फंक्सन। यो कोडको मद्दतले यो फर्म अर्थात् युजर फर्म 2 को भर्खरै तयार गरिएको लेबल 1 को क्याप्सन वा नामको रूपमा C2 को सेल C7 मा भएको भ्यालु देखा पर्नेछ। फन्टको साइज उपयुक्त राखेर यो लेबललाई कपी पेस्ट गरौँ। लेबल्सको छेउमा उम्मेदवारको नाम देखिने बनाउन कम्बो बक्स ड्र्याग गरौँ। यहाँ लेभल 1 को लागि कम्बो बक्स 1, लेभल 2 को लागि कम्बो बक्स 2 इत्यादि रहेका छन्। लेभल 1 को लागि कोड राखिए जस्तै लेभल 2, 3 र 4 को लागि पनि कोड थप्दै जाउँ। युजर फर्म 2 मा कमान्ड बटनलाई लिएर एउटा भोट बटन बनाऊ। यसको क्याप्सन चेन्ज गरौँ। यो बटनमा डबल क्लिक गरेर निम्न कोड्स इन्टर गरौँ। यसमा कम्बो बक्सको नाम र संख्या म्याच गर्नु जरुरी छ।
त्यस्तै अघि टाइप गरिएको इनिसियलाइज प्रोसिजरभित्र यो कोड्स राखौं। यसमा पनि कम्बो बक्सका नामहरू र अलिक अघि तयार गरिएको उम्मेद्वारको तालिकामा पोस्टको नाम राखिएका सेलका नामहरू म्याच गर्नु जरुरी छ। भोटिङको टाइममा यो फाइल बन्द गर्न नमिलोस् भन्ने चाहनु भएमा प्रोजेक्ट विन्डोको this वर्कबुकमा डबल क्लिक गरेर निम्न कोड्स राख्नुहोस्। यो कोडको अनुसार सिट 2 को Q1 sale खाली भएमा क्लोजिङ प्रोहिबिटेड भन्ने मेसेज बक्स देखिनेछ र फाइल क्लोज हुने छैन। जस्तै यहाँ Q1 खाली भएकोले फाइल क्लोज गर्न खोज्दा मेसेज बक्स देखिएको छ। त्यसैले फाइल क्लोज गर्न यो सेलमा केही कुरा टाइप गर्नुपर्ने हुन्छ। यसरी डिजिटल ब्यालेट फर्म तयार भएको छ। फाइल ओपन गरेर हेरौँ। फर्मुला बार भन्दा माथि गएर म्याक्रो इनेबल गर्नुहोस्। सिट 1 को click to vote button click गर्दा पासवर्ड सहितको फर्म देखिन्छ। अर्थात् प्रत्येक भोटरले भोटिङ गर्नु अघि फर्म अनलक गर्न पासवर्ड चाहिनेछ, जसले गर्दा कसैले दोहोर्याएर भोट दिने सम्भावना रहँदैन। सिट 2 को R1 मा अघि टाइप गरिएको कुरा नै यहाँ पासवर्डको रूपमा प्रयोग गर्न सकिन्छ। लगइन बटन क्लिक गर्दा पोस्ट र उम्मेद्वारको नाम सहितको ब्यालेट फर्म देखिनेछ। यहाँ सेलेक्ट गरिएका उम्मेद्वारको नाममा अर्को सिटमा भोट काउन्टिङ हुँदै जानेछ। भोटिङ टेबलमा अनवान्टेड चेन्जेस गर्ने सम्भावना घटाउन सिट 1 मा गएर फाइल, अप्सन, एडभान्समा सो सिट ट्याब्सको टिक चिन्ह हटाउनुहोस् र ओके प्रेस गर्नुहोस्। यसरी यहाँले माइक्रोसफ्ट एक्सेलमा डिजिटल ब्यालेट फर्म तयार गर्न सक्नुहुनेछ। धन्यवाद।